एकाएक प्रधानमन्त्री शेरबहादुर देउवा निक्लिए गद्दार। साँझ पख जसै पनि हालतमा ऐमसिसि पास गर्छौं भनेपछि माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र देउवा बीच संसदमै चर्काचर्की भयो। त र मम। अनन्त फातिमाको नेपाल भ्रमण असफल हुने। बागमती प्रदेशमा मन्त्री तथा पदाधिकारीको आचरण संहितामा लागू। बैठक अनुगमन र भत्ता कटौतीको 5 अर्बले खोप किन्ने सरकारको निर्णय। संसद लम्बिएपछि एमाले स्थायी कमिटी बैठक आजको लागि स्थगित। दीर्घ रोगीहरूलाई सरकारले मासिक 5000 दिने निर्णय। ओली सरकारको बजेट प्रतिस्थापन गर्ने विधेयकमा संसद पेश हुँदै सदस्यता विवाद बीच डडेलधुरामा वडा अधिवेशन मल्ललाई पेलेरै गए प्रधानमन्त्री शेरबहादुर देउवा। एमालेका सांसद संसदमा भङ्ग भएपछि कराइरहेका थिए भने सभामुखले उता बैठक चलाइरहेका थिए। अनन्त एमालेका सांसदले सभामुख बीच चर्को नाराबाजी समेत गरेका छन्। ऐमसिसि पास गर्नु विष पिउनु सरह भएको प्रेम सुभाष मल्लको निर्णय। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन, अब लागौँ पहिलो समाचारतर्फ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले ऐमसिसि सम्झौता पारित गर्नु नेपाली जनताको लागि विष पिउनु सरह हुने टिप्पणी गरेका छन्। नेकपा एमालेका सांसदहरूको चर्को नाराबाजी बीच शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवासले विश्वलाई नै दुःख दिने नियतका साथ आएको सो सम्झौताबारे दुविधामा नपर्न प्रतिनिधिहरूलाई सांसदहरूलाई समेत आग्रह गरेका छन्। दर्शकबिन, नेपाल भ्रमणका आएका ऐमसिसि उपाध्यक्ष फातिमा सुमारप्रति सङ्केत गर्दै उनले अमेरिकी अधिकारीले सो सम्झौताको सम्बन्धमा शायरी कुरा गरिरहेको उल्लेख गर्दै यस्ता कुरामा फस्न नहुने समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य तथा बागमतीको पूर्व मन्त्री युवराज दुलालले ऐमसिसि कुनै पनि अवस्थामा पास नहुने बताएका छन्। माओवादी सरकार छाडेर सडकमा आउन तयार रहे पनि ऐमसिसि पास गर्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। केपी शर्मा ओलीले ऐमसिसि पास गराउन सभामुख कृष्ण बहादुर महरा र सभामुख अग्निप्रसाद सापकोटा मार्फत दबावको सामना गरेर रोकेर आएको पनि बताएका छन्। नेता दुलालले फेसबुकमा लेखेका छन्, चर्चा तस्बिर कूटनीतिको र यति बेला माओवादी केन्द्रको सरकार बाहिर छँदा ऐमसिसि यथास्थितिमा पास हुँदैन भनेको समेत सभामुख महरा र सभामुख सापकोटा मार्फत केपी ओली सरकारको चर्को दबावलाई सामना गरेर रोकेरै आएको माओवादी सरकारमा छँदा पनि वृहत राष्ट्रिय सहमति नभई यथास्थितिमा पास गर्न सकिँदैन भन्ने पार्टीको धारणा रहेको उनको भनाइ स्पष्ट पारेका छन्। अब लागौँ अर्को समाचारतर्फ। सरकारले बैठक अनुगमन भत्ता कटाएर कोरोना भाइरस विरुद्धको खोप खरिद गर्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले केपी शर्मा ओली नेतृत्व सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयक मार्फत संशोधन गरेर तत्काल बचत गरेर 5 अर्बको खोप खरिद गर्ने निर्णय गरेको छ। चालु खर्चतर्फ बैठक भत्ता, इन्धन मर्मत र कर्मचारी तालिम र सिप विकास तथा जनचेतना तालिम र गोष्ठी सम्बन्धी खर्च, अनुगमन मूल्याङ्कन खर्च, भ्रमण खर्च र विविध कार्यक्रम खर्चमा न्यूनतम 10% दरले बजेट कटौती गर्ने भएको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रमुख विपक्षी दल नेकपा एमालेको नाराबाजी बीच सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक निरन्तर अगाडि बढाइरहेका थिए। माधव नेपाल सहित 14 सांसदको कारबाही रोकेर सभामुखले पार्टी विभाजनमा भूमिका खेलेको भन्दै एमाले संसद बैठक अवरुद्ध गरेको हो। बैठकमा एमाले सांसदले सभामुख सापकोटा विरुद्ध निरन्तर नाराबाजी गरिरहे, तर नाराबाजी बीच अर्थमन्त्री जनार्दन शर्माले आर्थिक अध्यादेश पेश गरेका छन् भने एमालेको निरन्तर अवरोधपछि अर्थमन्त्री शर्मा रोडमा र दौडेर पुगेका थिए। बैठकमा बजेट सम्बन्धी 3वटा विधेयक पारित भएको छ भने बैठक फेरि 15 मिनेटको लागि स्थगित भएको थियो।
अब लागौँ अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोधबीच राष्ट्रिय सभामा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 पेश भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले अध्यादेश पेश गरेका हुन् भने अध्यादेश पेश गर्दा एमालेका सांसदहरू उठेर विरोध समेत जनाएका थिए। सो प्रस्ताव पारित गर्नु अघि एमालेका सांसद देवेन्द्र दाहालले प्रतिनिधि सभामा सभामुख अग्निप्रसाद सापकोटा र सरकार र निर्वाचन आयोगले आफ्नो पार्टीले निष्कासन गरेका माधव नेपाल सहितका 14 जना सांसदहरूलाई संरक्षण गरेर पार्टी फुटाउने काम गरेको भन्दै बैठक चल्न नदिएको समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्त विरुद्ध परेको रिटको सुनवाई स्थगित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासमा सुनवाईका लागि पेशी तोकेको भए पनि निवेदककै कानुन व्यवसायीको तर्फबाट सुनवाई स्थगित भएको सर्वोच्च अदालतले जनाएको छ। प्रधान न्यायाधीश जबराले यसअघि घिसिङ र शाक्यलाई नियुक्त गर्दाको सकल फाइल र झिकाउन आदेश समेत दिएको थियो। प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले साउन 32 गते कुलमानलाई नियुक्ति गर्ने निर्णय बदर बदर गर्ने अन्तरिम आदेश समेत माग गरेका थिए। अब लागौँ अर्को समाचारतर्फ। सरकारले दीर्घ रोगीहरूलाई मासिक 5000 दिने भएको छ भने आज संसदमा प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले रोगीहरूलाई मासिक 5000 दिने बताएका छन्। सरकारले प्रमुख प्रतिपक्ष नेकपा एमालेको नाराबाजी र रोस्टम घेराउको बीच बजेटको प्रतिस्थापन विधेयकमा संसद पेश गरेका थिए भने केपी ओली नेतृत्व सरकारले जेठ 15 गते अध्यादेशबाट बजेट ल्याएको थियो भने ती अध्यादेश आजै बसेको प्रतिनिधि सभा बैठकमा एमालेको विरोधमा बीच पारित गरेपछि सरकारलाई बजेट प्रतिस्थापन विधेयक ल्याउन बाटो समेत खुलेको छ।